नमस्कार साथीहरू, म रमेश छेत्रीको तर्फबाट मेरो एचजी च्यानल हेल्थ ग्यारेजमा यहाँहरूलाई स्वागत छ। सदा झैँ म आज पनि स्वास्थ्य उपयोगी भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज म यस्तो बिरुवाको बारेमा भन्न गइरहेको छु जसको 3-4 वटा पात चबाउँदा तपाईको करिब करिब दाँत र मुख सम्बन्धी सम्पूर्ण समस्याहरू ठिक हुन्छ। जस्तै दाँतको दुखाइ, गिजाबाट रगत बग्नु, श्वास गनाउनु, गिजा सुन्निनु, मुखभित्र गालामा छाला निस्किनु, उक्किनु जस्ता समस्यामा यो पातलाई चबाउँदा सबै समस्या ठिक हुन्छ। आउनुहोस् अब ढिला नगरी यो बिरुवाको बारेमा विस्तृत रूपमा जानौँ। यो बिरुवा जसको बारेमा म भन्न गइरहेको छु त्यो हो अपमार्ग। हामी यसलाई ठेट नेपाली भाषामा अपाङ भन्छौँ। यसको वैज्ञानिक नाम हो एक्रान्थिस एस्पेरा। हामी यो अपमार्गलाई महिला दिदीबहिनीले तीजको पञ्चमी पूजा गर्नको लागि प्रयोग गर्दै आउनुभएको छ। अपमार्गलाई परम्परागत रूपमा विभिन्न रोगमा अलग अलग तरिकाले प्रयोग गर्दै आइएको छ। यो हाम्रो घरको वरिपरि आफै उम्रिन्छ र यसो खोल्सा खोल्सीमा पनि यत्तिकै भेटाइन्छ। यदि हजुरहरूको घर वरपर छैन भने नर्सरीबाट पनि लिन सक्नुहुन्छ। यसको औषधिजन्य लाभको बारेमा थाहा भएपछि नर्सरीहरूले पनि यसलाई बेचबिखन गर्नको लागि राखेका हुन्छन्। यो यस्तो बिरुवा हो, खास गरी एसिया, अफ्रिका र नर्थ अमेरिकाको केही क्षेत्रमा पाइन्छ। आयुर्वेदमा मात्रै होइन, चाइनिज औषधि र अन्य परम्परागत औषधिको रूपमा प्रयोग हुँदै आएको छ। अपमार्ग किडनीको उपचारदेखि छालाको उपचार, छालाको रोग ठिक गर्ने औषधिको रूपमा प्रयोग हुँदै आएको छ। आज म अपमार्ग खाँदा दाँत, मुख, गिजा, जिब्रो र ओरल क्याभिटीको लागि के के फाइदा हुन्छ त्यसको बारेमा भन्न गइरहेको छु। अपमार्ग हाम्रो ओरल क्याभिटीमा कसरी फाइदा गर्छ त्यसको बारेमा जानौँ। जब हाम्रो ओरल हेल्थ खराब हुन्छ त्यसको असर दाँतमा कस्तो हुन्छ? दाँत झन्झनाउने, पानी पिउँदा झनन्न लाग्ने, गिजाबाट रगत बग्ने, गिजा सुन्निने, दाँत खोक्रो हुने, यिनै रोग WHO को अनुसार कुल जनसङ्ख्याको करिब करिब 50% मानिसमा देखिएको छ। जब यस प्रकारको समस्या हुन्छ दुखाइ त हुने नै भयो। यसको कारण हाम्रो सम्पूर्ण शरीरमा नकारात्मक प्रभाव पर्छ। यति मात्रै होइन, हाम्रो दैनिक जीवनमा पनि प्रभाव पर्छ। खानपानमा, बोलीमा र सामाजिक जीवनमा समेत असर पर्छ। दाँतको समस्या लामो समयसम्म भयो भने मुटुको समस्या, सुगर रोग र विभिन्न प्रकारको क्यान्सरसम्म पनि हुन सक्छ। अपमार्गमा विभिन्न अनुसन्धान भएको थियो, त्यसमा के थाहा भयो कि यसमा शक्तिशाली एन्टिमाइक्रोबायल हुन्छ। एन्टिमाइक्रोबायल हाम्रो मुखमा भएको हानिकारक ब्याक्टेरियाहरूसँग लडेर तिनीहरूलाई मार्ने काम गर्छ। Journal of oral biology and craniofacial रिसर्चले गरेको एक अनुसन्धानले के बताउँछ भने अपमार्गको धुलोले यदि दाँत ब्रस गर्नुहुन्छ भने दाँत र गिजामा रोग उत्पन्न गर्ने जुन ब्याक्टेरिया हुन्छन् तिनीहरू कम भएको देखियो र कम गराउँछ। यदि तपाईँ दैनिक अपमार्गको पात चबाउनुहुन्छ भने यसले तपाईँको दाँत र गिजाको गाढको रूपमा अपमार्गमा एन्टी इन्फ्लामेटरी पनि हुन्छ जसले गिजा सुन्निन रोक्छ। यदि तपाईँ यो सोचिरहनु भएको छ कि यी सबै त नर्मल टुथपेस्टमा पनि हुन्छ, म तपाईँलाई अपमार्गको यति मात्रै फाइदा होइन, अन्य फाइदाहरू पनि छन्, त्यसको बारेमा भन्न गइरहेको छु। अपमार्गमा शक्तिशाली एन्टिअक्सिडेन्ट्स पनि हुन्छ जसले मुखको क्यान्सर जस्तो रोगलाई पनि ठिक गराउँछ।
यो एउटा यस्तो फाइदा हो जुन एकदमै महँगो टुथपेस्टमा पनि उपलब्ध हुँदैन। अब भन्नुहोला, अपमार्ग घरमा छैन, ल्याएर लगाइए पनि अब यसलाई कसरी प्रयोग गर्ने त? यसको प्रयोग गर्ने विधि त अनेक छन्, तर समग्रमा यसको 4-5 पातलाई तातो पानीमा उमाल्नुहोस्। अब म अपमार्गलाई प्रयोग गर्ने विधि र अपमार्गलाई कसरी माउथवास बनाउने त्यो विधि बताउन गइरहेको छु। यसलाई बनाउने विधि, 1 कप पानी लिनुहोस्, पानीलाई एउटा भाँडोमा उमाल्नुहोस्, त्यो पानीमा अपमार्गको 4-5 वटा पत्ता राख्नुहोस् र त्यो पत्तालाई राम्रोसँग पकाउनुहोस्। जब पाकेर त्यो पानी थोरै गाढा हुन्छ, त्यसलाई चिसो हुन दिनुहोस्। चिसो भइसकेपछि छानेर त्यो छानेको माउथवास बिहान बेलुका कुल्ला गर्ने गर्नुहोस्। अर्को उपाय, अपमार्गको धुलो पत्तालाई सुकाएर यसमा डाँठ पनि मिसाउन सक्नुहुन्छ। पत्ता र डाँठ दुवैलाई पिसेर धुलो बनाउने, त्यो धुलोलाई ब्रस गर्ने बेलामा एक चिम्टी धुलो लिएर पेस्टमा मिलाएर ब्रस गर्न सक्नुहुन्छ। यसो गर्दा पेस्टको फाइदा त भएकै थियो, यो अपमार्गको फाइदा पनि प्लस हुने नै भयो, प्लस हुने भयो। यसले गर्दा तपाईको दाँत र मुख सम्बन्धी माथि उल्लेखित समस्याहरू ठिक हुन्छन्। अब अर्को विधि, बिहान तपाई अपमार्गको 4-5 वटा पत्ता लिनुहोस्, यसलाई राम्रोसँग पानीले धोएर मुखमा चबाउनुहोस्। यो मुखमा चबाउँदा अति कडा हुन्छ, सुरु सुरुमा बानी नपर्दा गाह्रो गाह्रो हुन सक्छ, तर बिस्तारै बानी परिहाल्छ। यसरी पात चबाउँदा तपाईको दाँत र गिजालाई एकदमै राम्रो गर्छ। तपाई पात राम्रोसँग चबाइसकेपछि त्यसलाई थुक्न र कुल्ला गर्न नभुल्नुहोला। अन्तिममा तपाई अपमार्गको पातलाई पिसेर पेस्ट बनाउने र त्यो पेस्टले आफ्नो दाँत र गिजाको मसाज गर्ने र कुल्ला गरी थुक्ने। त्यो पेस्टलाई औँलाको सहायताले मसाज गर्न सक्नुहुन्छ। पातको पेस्ट बनाउँदा पानीको प्रयोग पनि गर्न सक्नुहुन्छ। दुध चुसाउने वा गर्भवती महिला हुनुहुन्छ भने कुनै पनि घरेलु उपचार गर्नु पूर्व डाक्टरको सल्लाह लिनुहोला। तपाईहरूले थाहा पाउनुभयो अपमार्ग जस्तो सामान्य बिरुवामा कति धेरै फाइदाजनक कुरा लुकिएको छ। दाँतको दुखाइ, दाँत खोक्रो हुनु, गिजा सुन्निनु, गिजाबाट रगत बग्नु, दाँत सिरिङ्ग हुनु, दाँत झन्झनाउनु, श्वास गनाउनु जस्तै अनेकौं फाइदा लुकेको छ। यति भन्दै पुनः अर्को स्वास्थ्य उपयोगी भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद।